शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ। तृप्त भइयो आत्मा खुशीले झुमिरहेछ, प्रेम सागरको गहराइमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हीरा मोती रत्नको झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञानको ज्योति सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती नयनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिवको स्नेहका दुई मोती।
ओम शान्ति। आज जेठ 22 गते शनिबार, तदनुसार 5/6/2021 को प्यारे बाबाको महावाणी छ। आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, पूरा वर्षा लिनको लागि एक बाबासँग पूरा प्रीत राख। तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। बाबा भन्नुहुन्छ, मिठे बच्चे, पूरा वर्षा लिनको लागि एक बाबासँगै प्रीत राख्नु छ। बाबा भन्नुहुन्छ, तिम्रो प्रीत कुनै पनि देहधारीसँग हुनु हुँदैन। त बाबाले हामीलाई यति वर्षा दिन आउनुभएको छ यो सङ्गम युगमा। त हामीले यदि बाबासँगै प्रीत राख्छौँ, सारा सम्बन्ध बाबासँग जोड्छौँ भने बाबा भन्नुहुन्छ हामीले सम्पूर्ण वर्षा प्राप्त गर्छौँ। र त्यसको साथसाथै बाबा हामीलाई यो पनि सम्झाउनुहुन्छ कि बच्चाहरू कुनै पनि देहधारीसँग प्रीत राख्नु हुँदैन, कुनै पनि देहधारीसँग प्रीत राख्नु हुँदैन। त देहधारीसँग प्रीत राख्दा राख्दा हामी खाली हुँदै आयौँ, धोका पाउँदै आयौँ, देहभानमा आयौँ, पाप आत्मा बन्यौँ। अब यो समय भगवानसँग प्रीत गर्नु छ। हामी सबै अनुभवी छौँ, भगवानको प्रीतमा कति सुख छ, भगवानको प्रीतमा सबै प्राप्तिहरू समाएको छ। त्यसैले यो समय हामीले परमात्मासँगै प्रीत जोड्नु छ। बाबा आज प्रश्न सोध्नुहुन्छ, जो आफ्नो दैवी सम्प्रदायका हुन् उनीहरूको मनमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? त जो आफ्नो दैवी सम्प्रदायका हुन् उनीहरूको मनमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? त बाबा उत्तरमा भन्नुहुन्छ, जब तिमीले उनीहरूलाई बताउँछौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र देवी देवता धर्मको स्थापना हुन्छ। यी शब्द उनीहरूको मनमा गुन्जिरहन्छ, उनीहरूको बुद्धिमा आउँछ हामी देवता बन्नु छ, त्यसैले हाम्रो खानपान शुद्ध हुनुपर्छ। त जो आफ्नो दैवी सम्प्रदायका हुन्, बाबा भन्नुहुन्छ कि उनीहरूको मनमा कुन चाहिँ शब्द गुन्जिरहन्छ? त बाबा भन्नुहुन्छ कि जब तिमीले उनीहरूलाई बताउँछौ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ, हैन, र देवी देवता धर्मको स्थापना हुन्छ। यी शब्दहरू उनीहरूको मनमा गुन्जिरहन्छ र उनीहरूको बुद्धिमा आउँछ हामी देवता बन्नु छ। त देवता बन्नको लागि त्यसै देवता बन्न सकिन्छ? देवता बन्नको लागि के गर्नुपर्छ? हाम्रो खानपान शुद्ध हुनुपर्छ, हाम्रो चालचलन दैवी गुणले सम्पन्न हुनुपर्छ। त जो देवी देवता घरानामा आउनेवाला छन्, यदि हामीले यी कुराहरू बताइदियौँ भने उहाँहरूको मनमा यो कुरा गुन्जिरहन्छ। गीत छ भोलेनाथ से निराला। ओम शान्ति। भोलानाथका बच्चाहरूले सुनिरहेका छन्। त भोलानाथका बच्चाहरूले सुनिरहेका छन्। कसबाट? भोलानाथबाट। भोलानाथ शिव बाबालाई नै भनिन्छ। उहाँको नाम नै शिव हो। भोलानाथका बच्चा अर्थात् शिवका बच्चा। आत्माहरूले सुनिरहेका छन् यी कानद्वारा। त आत्माहरूले कानद्वारा सुनिरहेका छन्। अहिले तिमी बच्चाहरू आत्मा अभिमानी बनेका छौ। त बाबा भन्नुहुन्छ कि अहिले तिमी बच्चाहरू आत्मा अभिमानी बनेका छौ। बच्चाहरूले टेपमा पनि मुरली सुन्छन्, सम्झन्छन्। शिव बाबाले हामीलाई आफ्नो परिचय दिनुहुन्छ। म सबै आत्माहरूको पिता हुँ, जसलाई तिमीले परम पिता, परम आत्मा अर्थात् परमात्मा भन्छौ। उहाँलाई सदा फादर नै भनिन्छ। कसले भन्छ उहाँ पिता हुनुहुन्छ? कसले भन्छ उहाँ पिता हुनुहुन्छ? कसले भन्छ? आत्माले। आत्मालाई अहिले ज्ञान मिलेको छ। अरू कुनै पनि मनुष्यलाई यो ज्ञान छैन। आत्मालाई यो ज्ञान मिलेको छ र यो ज्ञान अरू कुनै पनि मनुष्यलाई छैन। हामी आत्माहरूका दुई पिता हुनुहुन्छ। हामी आत्माहरूका दुई पिता हुनुहुन्छ, एक साकार, अर्को हुनुहुन्छ निराकार। उहाँ परमपिता हुनुहुन्छ भन्ने यो ज्ञान अरू कसैले दिन सक्दैन। त उहाँ परमपिता परमात्मा हुनुहुन्छ भन्ने ज्ञान अरू कसैले पनि दिन सक्दैन। बाबा बाहेक अरू कसैले पनि यो सोध्न सक्दैन। बाबाले नै सोध्नुहुन्छ, तिमीले जो परमपिता परमात्मा गड फादर भन्छौ त्यो कसको लागि भन्छौ? त हामी परमपिता गड फादर भन्छौँ, कसको लागि भन्छौँ?
लौकिक पिताको लागि वा पारलौकिक पिताको लागि? के लौकिक पितालाई गडफादर भन्न सकिन्छ? हिन्दीमा, नेपालीमा शब्द पनि छ परमपिता परमात्मा। उहाँ त एक निराकार नै हुनुहुन्छ। ईश्वर, प्रभु वा भगवान भन्नाले पिता सिद्ध हुँदैन। गडफादर शब्द राम्रो छ, गडफादर शब्द धेरै राम्रो छ। आत्माले भन्छ उहाँ हाम्रो गडफादर हुनुहुन्छ। आत्माले नै भन्छ गडफादर। लौकिक फादर त केवल शरीरको पिता हुनुहुन्छ। तिमीहरू सबैलाई सोधिन्छ तिम्रा कति पिता छन्? त सबैलाई सोधिन्छ कि कति पिता छन्। एक हुनुहुन्छ लौकिक, दोस्रो हुनुहुन्छ पारलौकिक। दुवैमा ठुलो कुन चाहिँ? हैन, एक लौकिक हुनुहुन्छ र एक पारलौकिक हुनुहुन्छ। अब हामी विचार गरौँ दुवैमा ठुलो कुन हुनुहुन्छ, लौकिक पिता हुनुहुन्छ या पारलौकिक पिता हुनुहुन्छ? अवश्य भन्छौ पारलौकिक पिता, किनभने हामीलाई जन्म दिने मात पिताले पनि वही परमपिता परमात्मालाई नै याद गर्नुहुन्छ। हे परमपिता भनेर उहाँहरूलाई नै पुकार्ने गर्नुहुन्छ। जब हाम्रो मात पिताले पनि उहाँलाई पुकार्नुहुन्छ भने सबैभन्दा उच्च, सबैभन्दा ठुलो उहाँ परमपिता परमात्मा नै हुनुभयो। उहाँको महिमा छ सबै पतितहरूलाई पावन बनाउने पारलौकिक पिता। यो पनि अहिले तिमीले जानेका छौ। दुनियाँमा यो कसैले पनि बुझेका छैनन्। यो कुरा दुनियाँमा कसैले पनि बुझेका छैनन् कि लौकिक पिताको कर्तव्य के हो, पारलौकिक पिताको कर्तव्य के हो, पारलौकिक पिता कुन समय आउनुहुन्छ र उच्च को हुनुहुन्छ, यो ज्ञान कसैलाई पनि थाहा छैन भन्नुहुन्छ बाबा। बाबाले सम्झाउनु भएको छ तिम्रो पारलौकिक पितासँग प्रीत छ, हाम्रो शिव बाबासँग प्रीत छ। अरूको छ विनाशकाले विपरीत बुद्धि, त अरूको छ विनाशकाले विपरीत बुद्धि। अझै विनाशको समय आउन बाँकी छ, उही महाभारतको लडाई अब लाग्छ। अब महाभारतको लडाई बाबा भन्नुहुन्छ फेरि लाग्छ र हामी देखिरहेका छौँ, लागिरहेको छ। एक अर्कालाई एरोप्लेन, ट्याङ्क आदि सप्लाई गरिरहेका छन्, सबैलाई दिँदै जान्छन्। नगद पैसामा जसलाई जे चाहिन्छ दिइरहन्छन्, उधारोमा पनि लिन्छन्। प्लेन, बारुद आदि यो सबै खरिद गर्छन्। यी सबै चिजहरू धेरै महँगा हुन्छन्। बेलायतीले बनाउँछन्, उनीहरूले फेरि अरूलाई बेच्छन्। भारतवासीहरूले बारुद, एरोप्लेन आदि कहाँ बेच्छन् र? यी सबै चिजहरू बाहिरबाट आएका हुन्। अब जुन चिज खरिद गर्छन् त्यो अवश्य काममा ल्याउँछन्। त यति पैसा हालेर किनिसकेपछि त्यो चिजलाई काममा त ल्याउनुपर्छ, काममा ल्याउँछन्। फाल्नको लागि कहाँ लिन्छन् र? उनीहरू हुन् विनाशकाले विपरीत बुद्धि यादव सम्प्रदाय, जो युरोपमा रहन्छन् त्यसमा सबै आउँछन्। भारतवर्ष त अविनाशी खण्ड हो, किनकि अविनाशी बाबाको जन्मभूमि हो। अविनाशी बाबाको जन्मभूमि भएको कारणले गर्दा भारतवर्षलाई अविनाशी खण्ड भनियो। बाबा आउनुहुन्छ नै तब जब पुरानो दुनियाँ खतम हुनु छ र जन्म त्यहाँ लिनुहुन्छ जुन कहिले पनि खतम हुँदैन। बाबा आउनु भएको थियो, त्यसैले त शिव जयन्ती मनाउँछन्। तर उनीहरूलाई थाहा छैन शिव बाबा कहिले आउनुहुन्छ। शिव जयन्ती मनाउँछन् धुमधामले, तर उहाँ कहिले आउनुहुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। आउनुहुन्छ पनि त्यस समय जब विनाशको लागि तयारी भइरहेको हुन्छ। त आउनुहुन्छ पनि परमात्मा त्यस समय जब विनाशको लागि सबै कुराहरू तयारी भएको हुन्छ। बाबा भन्नुहुन्छ उनीहरू हुन् युरोपवासी यादव सम्प्रदाय जो सतयुगमा हुँदैनन्।
न बौद्धि न क्रिश्चियन आदि हुन्छन्। बाबा भन्नुहुन्छ उनीहरूको छ विनाशकाले विपरीत बुद्धि, किनकि परमात्मा बाबालाई सर्वव्यापी भनिदिन्छन्। त विनाशकाले विपरीत बुद्धि किन भनियो भन्दा परमपिता परमात्मालाई सर्वव्यापी भनिदिन्छन्। तिमी हौ विनाशकाले प्रीत बुद्धि, तिमीले बाबाको विषयमा जानेका छौ। त बाबा भन्नुहुन्छ तिमी प्रीत बुद्धि हौ, किनभने तिमीले बाबालाई जानेका छौ, भगवानलाई जानेका छौ भन्नुहुन्छ। बुझेका छौ हामीले 84 जन्म लिएका छौँ। त यो पनि बुझेका छौँ कि हामीले 84 जन्म लिएका छौँ। 84 जन्ममा पाप आत्मा तमो प्रधान बनेका छौँ। त 84 जन्ममा, यत्तिका जन्ममा हामी पाप आत्मा तमो प्रधान आत्मा बन्यौँ, झर्दै झर्दै आयौँ। पुण्य आत्माबाट फेरि पूज्य आत्माबाट हामी पाप आत्मा बन्न पुग्यौँ। तिमीहरूले नै 84 जन्म लिएका छौ। अब नाटक पुरा हुन्छ, सबै फर्केर जानु छ। तिमीलाई बाबाले राजयोग सिकाइरहनु भएको छ। त बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। यो हो सबैको कयामतको समय अर्थात् मृत्युको समय। ती यादवहरूको पनि ईश्वरसँग प्रीत छैन, त्यसैले विनाशकाले विपरीत बुद्धि भनिन्छ। कुनै पनि देहधारी मनुष्यसँग प्रीत लगाउनु छैन। त्यो त हो रचना, उनीहरूबाट वर्षा मिल्न सक्दैन। त हामी देहधारीसँग प्रीत लगाउँछौँ, देहधारी बनेका रचना हुन्। बाबा भन्नुहुन्छ रचनासँग प्रीत लगाएर केही पनि मिल्दैन। भाइलाई भाइबाट कहाँ वर्षा मिल्छ र? त भाइलाई भाइबाट वर्षा मिल्दैन। यो त राम्रोसँग सम्झाइएको छ। तिमी बच्चाहरूले अब बुझेका छौ, उनीहरूको छ विनाशकाले विपरीत बुद्धि र तिम्रो छ प्रीत बुद्धि। यसमा पनि जो तीव्र प्रीतवाला छन् उनीहरूले बाबासँग पुरा प्रीत राख्छन्। त्यसमा पनि जो तीव्र प्रीतवाला, बाबा बिना एकदमै व्याकुल, बाबाको मुरली बिना, बाबाको याद बिना, बाबाको सङ्गठन बिना, बाबाको छत्र छाया बिना जुन आत्माहरू व्याकुल हुन्छन्, छटपटिने गर्छन्, उक्त आत्माहरूलाई बाबा भन्नुहुन्छ तीव्र प्रीतवाला आत्मा, जसलाई बाबा नै संसार, बाबा नै उसको संस्कार हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूले बाबासँग पुरा प्रीत राख्छन्। हामीले बाबाबाट 21 जन्म स्वर्गको वर्षा लिन्छौँ। उहाँ बाबाले नै सत्य बताउनुहुन्छ, अरू कसैसँग प्रीत राख्नु छैन। त एक बाबा नै हुनुहुन्छ जसले हामीलाई सत्य बताउनुहुन्छ र एक बाबासँगै प्रीत राख्नु छ। नयाँ घर बनेपछि नयाँ घरसँग प्रीत हुन्छ, सम्झिन्छ पुरानो घर अब भत्किन्छ। हामीले पनि पुरानो दुनियाँबाट दिल तोड्दै जान्छौँ। बाबा सम्झाउनुहुन्छ दिन प्रतिदिन वायुमण्डल बिग्रदै जान्छ, कति हङ्गामा हुन्छ। त्यसैले सम्झन्छन् अब यो खत्तम हुनु छ, हामी जानु छ नयाँ दुनियाँमा। त्यसैले नयाँ दुनियाँलाई याद गर्नुपर्छ। त नयाँ दुनियाँमा जाँदैछौँ भने नयाँ दुनियाँलाई याद गर्नु अर्थात् नयाँ दुनियाँमा के हुन्छ, नयाँ दुनियाँमा हाम्रो संस्कार कस्तो हुन्छ, हाम्रो रहन सहन कस्तो हुन्छ, हाम्रो चरित्र कस्तो हुन्छ, यी सबै कुरालाई याद गर्नु हो। बेहदका बाबा र बेहदको वर्षालाई याद गर्नु छ। अरू कसैलाई याद गर्नाले वर्षा मिल्दैन। मनुष्यले भक्ति मार्गमा त कति याद गर्छन्, मात पिता मित्र सम्बन्धीहरूलाई याद गर्दा गर्दै पनि देव देवतालाई कति याद गर्छन्, हैन? मित्र सम्बन्धी मात पिता सम्बन्धीहरूलाई पनि र फेरि देवी देवताहरूलाई पनि कति याद गर्छन्, पानीमा स्नान गर्छन्, त्यसलाई पतित पावनी भन्छन्, तीर हानेर गङ्गा निस्केको मान्छन्, गङ्गा जल मुखमा राखिदिन्छन्, हैन? के के गर्छन्, पानीमा स्नान गर्छन्, पतित पावनी भन्छन्, तीर हानेर फेरि गङ्गाबाट पानी निकाल्छन्। त बाबा भन्नुहुन्छ सम्झन्छन् अलिकति पनि गङ्गा जल मिल्नाले मुक्ति मिल्छ।
त सम्झन्छन् कि अलिकति पनि गङ्गाजल मिल्यो भने मुक्ति पाइन्छ। बाबा भन्नुहुन्छ यहाँ छ ज्ञानको कुरा। तिमीले अलिकति पनि ज्ञान सुन्यौ भने फल मिल्छ। यो ज्ञान सुन्ने कुरा हो, अमृत पिउने चिज होइन, यो ज्ञान हो। यस्तो नसम्झ भोकको दिनमा अमृत पिलाइन्छ, त्यो त गुलियो पानी हो, हैन? बाबा भन्नुहुन्छ ज्ञान अमृत हो। यस्तो नसम्झ कि जुन हामी भोकको दिनमा अमृत पिउने गर्छौँ, त्यो बाबा भन्नुहुन्छ त्यो त गुलियो पानी हो। बाँकी यो हो ज्ञानको कुरा। ज्ञान अर्थात् बाबा र सृष्टिको आदि मध्य अन्तलाई जान्नु। र ज्ञान अर्थात् बाबालाई, स्वयंलाई र सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु हो। यो सृष्टि चक्र कसरी घुम्छ, कस कसले 84 जन्म लिन्छन्, सबैले त लिन सक्दैनन्, हैन? यो सृष्टि चक्र कसरी घुम्छ, 84 जन्म कसरी लिन्छन् भनेर बाबा भन्नुहुन्छ। सबैले त लिन सक्दैनन्। पहिला सुरुमा तिमीहरू नै आउँछौ, तिमीहरू नै पुरा 84 जन्म लिन्छौ। जो देवता थिए उनीहरू नै 84 जन्म भोगेर पतित बन्छन्। बाबा आएर फेरि काँडाबाट फूल बनाउनुहुन्छ। त बाबा आउनुहुन्छ, फेरि हाम्रो जुन संस्कार काँडा समान बनेको छ, दुःखदायी बनेको थियो, त्यसलाई फेरि बाबा दैविक गुणले श्रृङ्गार गरेर फूल समान बनाउन आउनुभएको छ। मनुष्य देह अभिमानमा आएर 5 विकारसँग फस्न पुग्छन्। अहिले हो रावण राज्य, सत्युगमा थियो दैवी राज्य। शिव बाबाले नै स्वर्गको पुरी रच्नुहुन्छ। सूर्यवंशी लक्ष्मी नारायणको राज्य थियो। अहिले तिमीले जानेका छौ, स्थापना भइरहेको छ। तिम्रो विनाशकाले प्रीत बुद्धि छ, त्यसैले विजयी छौ। सारा विश्वमाथि तिमीले विजय पाउँछौ। यो राम्रोसँग याद गर्नु छ। हामी जो अहिले कलयुगमा छौँ, फेरि परिवर्तन भएर स्वर्गमा जान्छौँ। पुरानो दुनियाँलाई छोड्नु छ। यो विकारी सम्बन्ध, यसलाई बन्धन भनिन्छ। तिमी विकारी बन्धनबाट निस्केर निर्विकारी सम्बन्धमा जान्छौ। फेरि अर्को जन्ममा तिमी विकारी बन्धनमा आउँदैनौ। त बाबा भन्नुहुन्छ कि विकारी बन्धनबाट निस्किएर हामी फेरि निर्विकारी बन्धनमा जान्छौँ, फेरि अर्को जन्ममा विकारी बन्धनमा आउनु पर्दैन। त्यहाँ हुन्छ र निर्विकारी सम्बन्ध। यस समय आसुरी बन्धन छ। आत्माले भन्छ मेरो शिव बाबासँग प्रीत छ, तिमी ब्राह्मणहरूको प्रीत छ, किनकि यथार्थ रीतिले जानेका छौ। बाबा र सृष्टि चक्रलाई जानेर तिमीले फेरि अरूलाई सम्झाउँछौ। त बाबासँग हाम्रो प्रीत छ, किनभने हामीले यथार्थ रूपले बाबालाई जानेका छौँ र जान्नुको साथसाथै हामीले सबैलाई यो ज्ञान पनि सुनाउँछौँ। जति जसले अरूलाई सम्झाउँछन् त्यति धेरैको कल्याण गर्छन्। जसले बढी सम्झाउँछन् उनीहरू नै होसियार हुन्, उच्च पद पनि उनीहरूले नै पाउँछन्। सेवा थोरै गरे भने पद पनि सानो पाउँछन्। पतित त सारा दुनियाँ छ, हरेकलाई पतितबाट पावन बन्ने मार्ग बताउनु छ, अरू कुनै उपाय छैन। यादबाट नै विकर्म विनाश हुन्छ। जो दैवी सम्प्रदायका छन् उनीहरूको सामुन्ने नै यी शब्द गुन्जन्छन्, सम्झन्छन् यो त ठिक कुरा हो, अवश्य नै हामी देवी देवता बन्छौँ। हाम्रो भोजन पनि शुद्ध हुनुपर्छ। दैविक गुण पनि यहाँ नै धारण गर्नु छ, सर्वगुण सम्पन्न बन्नु छ। अहिले तिमी बनिरहेका छौ। यी लक्ष्मी नारायण देवता हुन्। यिनलाई भोग लगाउँदा के चुरोट आदिको भोग लगाउँछन् र? चुरोट पिउनेले उच्च पद पाउन सक्दैन।
यो कुनै दैवी चीज होइन। चुरोट पिउँछौ वा लसुन प्याज आदि खान्छौ भने झन गिर्छौ। भन्छन् यो छोड्नाले स्वास्थ्य नै खराब हुन्छ। त्यति त्यसमा आदत बनिसकेको हुन्छ, त्यो चिज यति प्यारो लाग्न थाल्छ कि छोड्नलाई पनि अति गाह्रो हुन्छ। र हामी यो भन्ने गर्छौँ कि त्यो छोड्यौँ भने, ती चिजहरू हामीले छोड्यौँ भने हाम्रो स्वास्थ्य खराब हुन्छ भन्ने पनि गर्छन्। बाबा भन्नुहुन्छ शिव बाबालाई याद गर, यी सबै बानीहरूलाई छोड्यौ भने तिम्रो सद्गति हुन्छ। चुरोटको बानी त धेरैमा हुन्छ। ज्ञान दिन्छ, देवताहरूलाई कहिल्यै यी चिजहरूको भोग लगाइँदैन। तिमीहरू देवता जस्तो यहाँ नै बन्नु छ। तिमीले यस्ता छिछि चिजहरू खाइरहन्छौ भने दुर्गन्ध आइरहन्छ त हैन। कोही व्यक्तिले यस्ता चिजहरू खान्छौँ भने हामी नजिक पनि जान सक्दैनौँ हैन, त्यो दुर्गन्धहरू आउँछन्। चुरोट वा रक्सी पिउनेबाट टाढैदेखि दुर्गन्ध आउँछ। तिमी बच्चाहरूले दैवी गुण धारण गर्नु छ, वैष्णव बन्नु छ। तिमी विष्णुका सन्तान हौ। तिमी विष्णु अर्थात् दैवी सन्तान बन्छौ। यहाँ तिमी छौ ईश्वरीय सन्तान। यो तिम्रो सर्वोत्तम जन्म हो। देवताहरू भन्दा पनि उत्तम तिमी हौ। तिमी अरूलाई पनि उत्तम बनाउनेवाला हौ। यो हो बेहदका बाबाको मिसन। क्रिश्चियनहरूको मिसन हुन्छ नि। धेरैलाई आफ्नो क्रिश्चियन धर्ममा परिवर्तन गर्छन्। यो हो ईश्वरीय मिसन। तिमी शूद्रबाट ब्राह्मण धर्ममा परिवर्तन भएर देवता धर्ममा परिवर्तन हुन्छौ। तिमीलाई थाहा छ हामी शूद्रबाट अहिले ब्राह्मण बनेका छौँ। तिमी जीवन सधैँ मरेका छौ, फेरि गएर देवता बन्छौ। तिमीले गर्भबाट जन्म लिन्छौ। यहाँ बाबाले तिमीलाई धर्मात्मा बनाउन, धर्मको बच्चा बनाउनु भएको छ। बाबाले तिमीलाई आफ्नो बनाउनु भएको छ। बच्चाहरूलाई बाबाले सिकाउनुहुन्छ ब्राह्मणबाट फेरि देवता बन्छौ। यी मनुष्य कति उच्च छन्, यिनीहरूमा सबै दैविक गुण छन्। तिमी आत्मा पवित्र बनेपछि फेरि शरीर पनि पवित्र चाहिन्छ। त आत्मा पवित्र बनेपछि फेरि शरीर पनि पवित्र चाहिन्छ। पुरानो शरीर खत्तम हुनु छ, फेरि तिमीलाई नयाँ सतोप्रधान शरीर मिल्छ। सतयुगमा 5 तत्त्व पनि सतोप्रधान बन्छन्। बाबा भन्नुहुन्छ तिमी शूद्र वर्णमा थियौ, अब फेरि ब्राह्मण वर्णको बनेका छौ, फेरि दैवी वर्णमा आउँछौ। 84 जन्म लिन्छौ नि। ब्राह्मण वर्णलाई हटाइदिएका छन्। अहिले बाबाले शूद्रबाट ब्राह्मण बनाएर फेरि देवता बनाउनुहुन्छ। अब तिमी ब्राह्मण हौ चोटी, बाजुलीको खेल हुन्छ नि। अहिले ब्राह्मण छौ, फेरि देवता, क्षत्रिय, फेरि ब्राह्मण बन्छौ। यसलाई चक्र भनिन्छ। अहिले तिमी ब्राह्मण वर्णमा छौ। यो ज्ञान अहिले छ, फेरि पछि त प्रारब्ध मिल्छ। त्यहाँ तिमी 21 जन्म नम्बरवार यस समयको पुरुषार्थ अनुसार सदा सुखी रहन्छौ। कोही राजाई घरानामा, कोही प्रजामा जान्छौ। राजाई घरानामा सुख धेरै हुन्छ, फेरि कला कम हुँदै जान्छ। त बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि हामी ब्राह्मण हौँ, त फेरि हामी तल झर्दै झर्दै ब्राह्मणबाट फेरि देवता क्षत्रिय बन्दै जान्छौँ। यो चक्र हो भन्नुहुन्छ बाबा। यो चक्र यसरी नै घुमिरहन्छ। त बाबा भन्नुहुन्छ यो ज्ञान अहिले छ, फेरि पछि प्रारब्ध मिल्छ। यहाँ तिमी 21 जन्म नम्बरवार यस समयको पुरुषार्थ अनुसार सदा सुखी रहन्छौ। कोही राजाई घरानामा, फेरि कोही प्रजा घरानामा जान्छन्। राजाई घरानामा सुख धेरै हुन्छ, फेरि कला कम हुँदै जान्छ। तिमीलाई 84 जन्मको ज्ञान मिलेको छ, स्मृति आएको छ। बाबा आएर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो अब 84 जन्म पूरा भएको छ। त कसैले 84 जन्म, कसैले 80, कसैले 50 वा 60 जन्म पनि लिएका छन्। सबैभन्दा बढी तिमी बच्चाहरूले सुख देख्छौ। यस ड्रामामा तिम्रो नाम प्रसिद्ध छ। देवताहरूभन्दा पनि तिमी उच्च हौ। तिमीले जानेका छौ, हामी नै पूज्य बन्छौँ। सतयुगमा हामीले कसैलाई पुज्दैनौँ, न त हामीलाई कसैले पुज्छन्। त्यहाँ हामी हुन्छौँ नै पूज्य, फेरि कलाहरू कम हुँदै जान्छन्। हामी पूज्यबाट फेरि पुजारी बनेर ढोग्न थाल्छौँ। द्वापरमा हामी पुजारी बन्न सुरु गर्छौँ। अन्त्यमा फेरि सबै व्यभिचारी बन्छन्। यो शरीर 5 तत्त्वले बनेको छ। त्यसको कसैले बसेर पूजा गर्छन् भने त्यसलाई भनिन्छ भूत पूजा। हरेकमा 5 भूत छन्। देह अभिमानको भूत, फेरि काम क्रोधको भूत। भूत सम्प्रदाय भन अथवा आसुरी सम्प्रदाय भन, त हरेकमा भूत छ, कसैमा कामको, कसैमा क्रोधको। बाबा भन्नुहुन्छ भूत सम्प्रदाय भन अथवा आसुरी सम्प्रदाय, कुरा एउटै हो। बाबा आएर फेरि दैवी सम्प्रदाय बनाउनुहुन्छ। बाबा आउनुहुन्छ भूतहरूबाट छुटाउन र आफ्नो साथमा योग लगाएर देवता बनाउनुहुन्छ। गुरु नानकले पनि महिमा गाएका छन्। परमपिता परमात्माले मनुष्यलाई देवता बनाउनु भयो, उहाँले नै पतितलाई पावन बनाउनुहुन्छ। गुरु नानकले पनि महिमा गरेका छन् कि परमपिता परमात्माले मनुष्यलाई देवता बनाउनु भयो, त उहाँलाई नै त्यसैले पतित पावन भनिन्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा 1 नम्बरमा बाबा बताउनुहुन्छ, ब्राह्मणहरूबाट देवता बन्नको लागि जति पनि फोहोरी बानीहरू छन् ती सबैलाई छोड्नु छ। त ब्राह्मणबाट देवता बन्नको लागि जति पनि फोहोरी बानीहरू छन् ती सबैलाई छोड्नु छ। शूद्रलाई ब्राह्मण धर्ममा परिवर्तन गरेर देवता बनाउनको लागि ईश्वरीय मिसनको कार्यमा सहयोगी बन्नु छ। हामी ब्राह्मणबाट देवता बन्नको लागि जति पनि फोहोरी बानीहरू छन्, जुन बाबाले अघि नै बताइसक्नु भएको छ, अनेक नराम्रा चिजहरू खाने हैन, ती सबै बाबा भन्नुहुन्छ फोहोरी बानीहरू हुन्, ती सबैलाई छोड्नु छ। शूद्रलाई ब्राह्मण धर्ममा परिवर्तन गरेर देवता बनाउनको लागि ईश्वरीय मिसनको कार्यमा सहयोगी बन्नु छ। रक्सी चुरोट पिउने वा जति पनि फोहोरी बानी छन् तिनलाई निकालिदिनु छ। 2 नम्बरमा यस विनाशकालको समयमा एक बाबासँग सच्चा प्रीत राख्नु छ। पुरानो घर भत्किनेवाला छ, त्यसैले यसबाट दिल निकालेर नयाँ सँग लगाउनु छ। त यस विनाशकालको समयमा एक बाबासँग नै सच्चा प्रीत राख्नु छ। यो पुरानो घर अथवा यो संसार अब भत्किनेवाला छ, त्यसैले यसबाट दिल निकालेर नयाँसँग लगाउनु छ। बाबा वरदान दिनुहुन्छ, श्रेष्ठ वृत्तिद्वारा प्रवृत्तिलाई प्रगतिको साधन बनाउने सदा समर्थवान भव। प्रवृत्तिमा वृत्तिद्वारा पवित्र वा अपवित्र बन्छौ। वृत्तिलाई सदा एक बाबासँग लगाऊ, एक बाबा दोस्रो न कोही। यस्तो उच्च वृत्ति रह्यो भने प्रवृत्ति प्रगतिको साधन बन्छ। वृत्ति उच्च र श्रेष्ठ छ भने चञ्चलता हुन सक्दैन। यस्तो श्रेष्ठ वृत्तिद्वारा प्रगति गर्दै गति सद्गतिलाई सहजै प्राप्त गर्नेछौ। त्यसपछि सबै कम्प्लेन समाप्त हुन्छन्। त बाबा भन्नुहुन्छ प्रवृत्तिमा वृत्तिद्वारा पवित्र वा अपवित्र बन्छौँ। हाम्रो वृत्तिद्वारा नै पवित्र र अपवित्र हामी बन्दै जान्छौँ। त बाबा भन्नुहुन्छ कि वृत्ति एक बाबासँग लगाउनु छ, एक बाबा दोस्रो न कोही यदि यस स्थितिमा रहन्छौँ भने हाम्रो वृत्ति श्रेष्ठ बन्दै जान्छ र वृत्ति उच्च र श्रेष्ठ भयो भने हामी चञ्चलताबाट मुक्त हुन्छौँ। त्यस्तो श्रेष्ठ वृत्तिद्वारा नै गति सद्गति सहजै प्राप्त गर्न सक्छौँ। त्यसपछि सारा कम्प्लेन समाप्त हुन्छन्। स्लोगन छ, यदि पवित्रता सपनामा पनि हलचल हुन्छ भने निश्चयको फाउन्डेसन कच्चा छ। यदि पवित्रता सपनामा पनि हलचल हुन्छ भने निश्चयको फाउन्डेसन कच्चा छ। त यो थियो बाबाको महावाणी, जुन बाबाले हाम्रो समस्त मनका कुराहरूलाई, हाम्रो स्वभाव संस्कारहरूलाई परिवर्तन गर्ने विधि बताउनु भयो बाबाले। र यसरी नै बाबासँग नै प्रीत राख्नाले नै हाम्रो गति हुन्छ, हामीलाई सद्गति मिल्छ। जन्म जन्मान्तर देहसँग प्रीत राख्दै आयौँ। यो समय भनेको बाबासँग हामीले सच्चा प्रीत राख्नु छ र जति बाबाको अधिकार छ, वर्षा छ, त्यो हामीले सहज रीतिले प्राप्त गर्न सक्छौँ र आफ्नो वृत्तिलाई श्रेष्ठ बनाउनु छ। वृत्तिमा बाबा नै यदि हुनुहुन्छ भने हाम्रो जति पनि गुनासाहरू छन्, समस्याहरू छन्, कम्प्लेन छन्, ती सबै समाप्त भएर जान्छन्। त हामी सारा दिन यस मुरलीलाई चिन्तन गर्नेछौँ र बाबाको यादमा रहनेछौँ। अच्छा, ओम शान्ति।
शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला धाइन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला धाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले, कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले, कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले, त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।